चिया टेबलमा आएको यो छैटौँ पटक हो। शब्दहरू अझै सकिएका छैनन् हाम्रो बिचमा। ऊ मसँग हुँदा यति प्रिय थिइन जति आज छे। चिसो बढेर 1 डिग्री पुगिसके पनि शरीर रापिरहेको छ। बाहिर एक जोडी सुन्तला खाँदै रमाउँदैछन्। हामी मौन यता। अझै माया गर्नुहुन्छ मलाई? लामो समयको मौनतापछि उसले बोली। मुसुक्क हाँसे मात्र। माया गर्दिनँ भनौँ भने दिनरात उसको यादले सताउने गर्थ्यो। गर्छु भनौँ भने कसरी भनौँ? सँगै मर्ने र बाँच्ने बाचा हामीले पहिले नै फिर्ता लिइसकेका थियौँ। समय बित्यो, जिन्दगीले नयाँ अध्याय कोर्यो, तर उसका यादहरू ताजै छन् मनमुटुमा। उसको वर्णनका लागि कैयौँ रातहरू मेरा आँखा जागिरहे, तर अह, शब्दहरू खोजिएका थिएनन् सायद उसका लागि। तन्मयको त्यो रात, आवेगका ती पल, उदात्त यस्तै हिउँद र सँगै रुजेका वर्षातहरू सबै सबै उसकै झैँ लाग्छ। मानौ म उसको उही साम्राज्यको रैती हुँ। कहिलेकाहीँ पल्लवहरू देख्छु, फेरि फुलहरू झरेको सम्झन्छु, स्नेहको नयाँ न्यानो आयाम सम्झन्छु। यस्तो लाग्छ हिमाल चढ्दा ऊ थिइन। शान्त तलाउका छालहरू सम्झन्छु, लुकाएर राखेको उसका तस्बिर हेर्छु। ऊ मसँग हुँदा सायद यति प्रिय थिइन होला। उसको तस्बिर ऋतु हो, रूप फेरिरहन्छ अरूभन्दा धेरै। उसलाई यसै गरी सधैँ दोबाटोमा देखिरहन पाए त। मेरो मौनता सायद उसलाई पचेन। किन नभन्नु भएको? कसरी भन्न सक्थेँ र म यो मनका कुरा? दाइ, अर्को 2 कप चिया है। उसले फेरि चिया अर्डर गरी। मार्ने विचार छ हौ मलाई? मैले पुलुक्क उसलाई हेर्दै भने। मार्न त उसले त्यो दिन नै मारिसकेकी थिए जुन दिन कसम फुटेको थियो, मिलन छुटेको थियो। उसको जिन्दगी अरू कसैको भइसकेको थियो अनि मेरो अरू कसैको। तर यादहरू ताजै थिए। देखाउनको लागि भए पनि म हाँस्दै थिएँ। म हजुरलाई मार्छु जस्तो लाग्छ? हजुर त मेरो पहिलो प्रेम हुनुहुन्थ्यो। मलाई जिन्दगीले कुदाएर यो परिस्थितिमा आउन बाध्य बनाएर न हो हाम्रो सम्बन्ध यहाँ पुगेको। शब्दहरू हाम्रो बिचमा आउन मानिरहेका थिएनन्। हामी मनबाट केही कुरा साटिरहेका थियौँ एकअर्कामा। सायद यही कारण हुनसक्छ उसको र मेरो प्रेमको। अब हाम्रो सम्बन्धलाई प्रेम पनि कसरी भनौँ? छुटिएको फुलको ठुङ्गा भएको थियो हाम्रो सम्बन्ध। ऊ स्नेहित आकाशहरू ओढिसकेर मधुशालाको मधुर रोशनीले भावातीत भइसकेको मनुवा थिए। बादल ओढेर हिँड्न जानेकी, हावासँगै मुस्कुराएकी। 4 वर्ष अगाडि ऊ जस्ती थिए, आज त्यस्ती छैन। बिरालोको जस्तै आँखा, फ्रेमवाला चस्मा, हाँस्दा बस्ने त्यो खाल्डो, मिलेका ती दाँत। पहिल्यै नजरमै हर कसैलाई लडाउने गर्थे, जसरी मलाई लडाएकी थिए नजरले। त्यो रङ्गीन रात, अरुण दाईका गीतहरू, सुपर फुलमुन जिन्दगीको अर्को नयाँ आवेग बनेर तालै तालमा बगे जस्तो भइदिएको थियो। छालाहरू मुस्कुराएको हेर्नु, सन्ध्या आरती, चराका गीतहरू, तैलचित्रमा उतारिएका युगीन आकृतिहरू झैँ लाग्ने हिमालहरू, हावाका झोकाहरू, बेमल तर उन्मादका स्वप्न वाटिकाहरूको गीत, ती सन्नाटाका प्रीतहरू, चरा र चखेवाहरू, हिमालका बाकाहरू, अमर प्रीतका महाकाव्यहरू, तैरिने उच्छ्वासहरू, निष्क्रिय अवसानका परिकल्पनाहरू। यो सजीव मस्तिष्कले यसो भन्छ, जुन हेरेर जिन्दगी बिताइदिउँ, ताराहरूलाई साँची राखिदिउँ, चैत्यमा अमिट नाम लेखेर। उही हिमाली हावाहरू बेतार एउटा तार पठाउन मन छ त्यो महान हृदयलाई। हावाहरूले याद दिलाउने ती रातहरूको शैशव चोर्न मन छ, उज्यालो हेर्न मन छ